हेलो, नमस्ते, छ्याजलो सेवा ढोग मेरो युट्युब परिवार। ल, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ म कता जाँदैछु भने साथीहरू, गलेम रापु जाँदैछु आज म। म सानो हुँदा गएको थिएँ मेरो बज्यैसँग, मेरो घरको बज्यैसँग। मेरो बाबाको मामा घर चाहिँ गलेम रापु हो। अनि म सानोमा बज्यैसँग, बज्यै आफ्नो भाइहरूलाई टिका लाउन जानुहुन्थ्यो बाजेहरूलाई, अनि तिहारको टाइममा म बज्यैसँग जान्थेँ। त्यस्तै 12-13 वर्षको उमेरमा गएँ होला। अनि त्यसपछि म गएकै छैन कति। अहिले म रापु गाउँ 21-22 वर्षपछि जाँदैछु। अनि आज चाहिँ नि बाबाको मामा बित्नुभएको, कान्छा मामा। अनि एक वर्षको बत्ती बाल्ने, गाउँमा एक वर्षको बत्ती बाल्ने हो। अनि त्यही भएर आमा बाबा जाने भन्नुभएको थियो। अनि बाबालाई चाहिँ मैले बाबा म जान्छु भनेर बाबाको सट्टा म जान लाग्छु आमासँग। अनि बस हामीलाई लिन आउँदैछ। अनि कस्तो भयो होला रापु गाउँ। म सानोमा त म प्रायः गइरहेको थिएँ कि म बज्यैसँग, अनि रमाइलो लाग्थ्यो है। कति हाम्रो गाउँबाट, हाम्रो पर्वतबाट उता हिँडेर जान्थ्यो नि त आर्थरबाट। त्यो बेलामा त बस पनि हुन्थेन, कस्तो हिँडेर झोला बोकी बोकी, कोसेली बोकी बोकी हिँडेर जान्थ्यो है, थाकेर हैरान हुन्थ्यो।
पानी आएको छैन क्या?
अहिले त बसले लैजान्छ, किन नजाने। त्यही भएर म आज रापु गाउँ म पनि घुम्छु, हजुरहरूलाई नि घुमाउँछु, बाजेको बत्ती पनि बाल्छु।
यो अङ्गुला कि
अनि मेरा बाबाजी, बाबा तपाईँ लास्ट टाइम रापु कहिले जानुभएको थियो ल भन्नुहोस्?
ए बाजे बित्दा।
ए बाजे बित्दा मलामै?
बाजे एक साल पहिला गएको नि।
ए म त तपाईँ त कहिले नगए जस्तो लाग्छ त।
बाजे बित्दा बाबा र म गएको होइन।
लुक एट मी.
यो 1 इयर से एक हो, एक साल पहिला मामा घरमा जानुभएको थियो, मामा बित्दाखेरि।
अनि त्यति एक्साइटेड भएर भन्नुपर्छ र बित्दा नि।
अहिले पनि जाने इच्छा थियो, हजुरहरू पहिल्यै तयार हुन लाग्नुभयो। तर अहिले जाने हजुर आमा छोरीको हजुर म जानु पाइएन, घरमा बस्नु पर्यो हेर गाइजहरू।
घर बुढो होइन।
आफ्नो
कसैलाई केही मेसेज भन्न छ तपाईँको मामाली गाउँमा?
मामाको वर्ष दिनको बत्ती बाल्न जाने इच्छा थियो, तर सबै परिवार उठेर जानु पनि नसक्ने, त्यही भएर आमा छोरी गएपछि म नजाने पऱ्यो है गाइजहरू।
तपाईँको साटो हामी बत्ती बालिदिन्छौँ,
बाँकी सबैले मेरो मामुली खलाले सबैलाई ढोक नमस्कार, मामा दुई हात जोडी ढोक नमस्कार छ।
हात जोडेर, दुई हात जोडी।
बाँकी सोल्टा सोल्टिनीहरूलाई नमस्कार, छर्के सलाम, छर्के सलाम।
छर्के सलाम सोल्टा सोल्टिनी।
बाँकी मामुली गाउँलाई नमस्ते।
त्यही हो होइन।
लु त्यही छ।
ल तपाईँको साटो हामी जान्छ, हामीले बत्ती बाल्छौँ आउँछौँ है। कहिले कहिले हामीले पनि चान्स पाउनु पऱ्यो कि परेन साथीहरू?
ओके।
हाम्रो युकेमा भएको बाजे बजेलाई सरर रापु गाउँ खिचेर ल्याएर देखाइदिनु पऱ्यो। हेर्नुहोस् है बाजे बजे।
अनि यता
ल मेरो बाबा चाहिँ नि अङ्खरा फेर्दै, मैले माथि फेरेको हो, बाबाले त।
पूजा गर्न लाउनु भएको आँखुरा फेरेर। अनि आज छोरी, मेरो छोरी रापु गाउँको नि भ्लग बनाएर ल्याउने भनेर हिँड्न लागेकी थिएँ। अब हेरौँ कस्तो आउँछ। हजुरहरू रापु मामुली गाउँलेले पनि मेरो छोरीको भ्लगलाई चाहिँ नि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अनुरोध गर्दछु। ल आज सब्सक्राइब कति बढ्छ हेरौँ है त यो भिडियो पछि।
आजको सब्सक्राइब धेरै नै बढ्ला जस्तो छ मेरो छोरीको। ल, God bless you.
बढ्छ, बढिसक्यो। ल ल ल ल यो जाडोमा अहिले नउठ्नु भन्दा नि। ओ बजे यता हेर्नु, हाम्रो बजेलाई नि रापु लहर ल्याउनु पर्यो भनेको। बजे हामी आज रापु गाउँ जाँदैछ तपाईँको माइत।
के बत्ती बाल्नु रे?
कसैलाई केही भन्न ख?
खोइ कसलाई के भन्ने हो? म नि जाने थिएँ के अरे, हिँड्नै सक्दिनँ, वाकेर बिहा के हुन्छ, बस।
त नि। अब बुढी भयो होइन। भाइलाई यहीँबाट पूजा गर्ने भाइको नाममा होइन, बत्ती बाल्ने तपाईँको भाइलाई।
बजे त आउनै सक्दैन भन है,
ल कसैलाई केही सम्झना छैन अरूलाई?
खोइ के भन्ने हो?
भन्नै आउँदैन।
बाबासँग जाने हो?
आमा र म जाने हो।
ए।
ल ल ल ल हामी गएर बत्ती बालेर आउँछौँ है। ल त्यही हो होइन।
अनि भरे आउने ल त नि।
ल ल ल, बाई बाई।
ल ल।
भथे हामीलाई लिन आइसक्नु भयो। ल नमस्ते भथे। ए हाम्रो बाजे पनि आउनुभयो, बस पनि आइसक्यो। अँधेरो घाम। ल नमस्ते। ल हामीले रहेछ ओपनिङ गर्ने त। ए बादलले घुम्टो गरेको।
11-12 बजे यस्तै यहाँ।
ल जा। ओइ my God, अलि बिचतिर बस्नु नबस्नु त पछाडितिर। ल अहिले हामी सबैलाई कुर्दा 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 बल्ल बल्ल सबै प्यासेन्जर जम्मा भइसक्यौँ। अनि छोटे पाटन अझै बाटोमा हुनुहुन्छ भन्नाले पोखरा साइडको त भयो नि त। अहिले चाहिँ हाम्रो बस फुल हुन लागिसक्यो अनि हामी छोटे पाटनबाट हिँड्यौँ। ल अहिले हामी सर्केटारीबाट गलेम जाने बाटोतिर छिर्यौँ। गलेम रापु हो कि गलेम हो र? एउटै होइन।
कहाँ बस्या?
हामी चाहिँ यहाँ सर्केटारीबाट यता जाने रहेछ, रापु गलेम रापु जाने बाटो यता रहेछ। अनि यहाँ बस रोकेर अहिले चाहिँ यहाँ सर्ट टोयलेट जान लागेछौँ। बाजु नमस्ते है।
नमस्ते।
तपाईँलाई मैले फर्स्ट टाइम देखेको अनि फर्स्ट टाइम चिनेको।
नमस्कार नमस्कार। फर्स्ट टाइम देखेको रे।
यो हो गलेमको एकदम डरलाग्दो भिड। हेर्दाखेरि चाहिँ नि हाम्रो सातो जान्छ। बाजेले रमाइलो गर्नुभएको छ। आमा नि के साह्रो डरलाग्दो अनि राम्रो पनि के यो भिड देख्दा त। कति ठुलो भिड आमा। आमा, this is amazing. अब्बुई छ्या आमा, क्या डरलाग्दो भिड हो। स्टेप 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 भिडको पनि के। अब यता त केही छैन। आमा, क्या डरलाग्दो, भेरी डेन्जरस। बाजेले कति मर्ने कुरा मात्रै गरेर झन् डर लाग्छ। को मऱ्यो को मऱ्यो, बाजेले के मऱ्यो मऱ्यो भनेर। कस्तो राम्रो के, तर भिड भए पनि कति राम्रो। म त भिड पाखा मनपर्ने। ल मेरो बाबाको मामा घर जाने बाटो। हामी यति धेरै भिड पार गरेर आयौँ। यस्तो अप्ठ्यारो बाटो भिडको। क्रस हुने ठाउँ नै छैन। अझै पनि भिड सकिएको छैन। अबै छ्या, हड्डी कड्डी केही पनि पाउन्न यहाँबाट खस्यो भने त। सिरिङ्ग पिङ खेले जस्तो हुने है त्यो त तल हेर्दा त। ल बल्ल बल्ल भिड कट्न लाग्यो। अब यो डाँडामा पुगेपछि भिड सकियो, डेन्जर जोन खत्तम।
त्यति डर लाग्छ जुन गाउँ जाने जस्तो भिड भइसक्यो, त्यति डर लागेको छैन कि।
कस्तो के आनन्द प्लस डर
डराउनु पर्दैन बाबु, भिड अब त खेत
फिलिङ समथिङ समथिङ। त्यो चाहिँ यहाँको च्यान्डारा रहेछ। ल हाम्रो आथेको माइत यहाँ, हाम्रो सिर्जना दिदीको, हाम्रो बिर्सना बहिनीको मामा घर एरिया हो अरे यो चाहिँ।
यो तल के घुमाउने गरेको यता उँधो
ए
रापु त जाने भनेर आएको तिमीहरू कस्तो कुरा।
बाजे झर्ने ठाउँ आइगएछ।
घरमा ताला साला अब ताला चाबी खोल्न परेन, झोला सोला राख्न परेन। रापु त जाने भनेर आएको, अब मलाई नकुर क्या, तिम्रो बाटो जाऊ।
अनि घरमा गएर आउनुहुन्छ अरे। होइन, पछि झरे हुन्छ भन्नु।
अब यहाँसित बा आउनुहुन्छ
पछि म जसरी नै
यहाँ तल घुमा पनि घर छ अरे, त्यहाँ जाने मन छ।
हो त नि।
अब भ्यायो भने जान्छु, नभए जाँदैन।
मलाई।
यो तल हो, तल हो म।
माइत
को बजेको?
माइत आथेहरूको आमाको माइत।
ए कसको नामको भने भने रहेछ यहाँ। श्री शीतला माध्यमिक विद्यालय शीतला। ल यो चाहिँ नि गलेम रापुको स्कुल रहेछ। हाम्रो मामाहरू हाजीहरू पढ्नु भएको स्कुल रहेछ। हाम्रो बस चाहिँ नि यहाँभन्दा उता जान्न रे, यहाँ बाटो बन्दैछ रे, त्यही भएर अब बस चाहिँ यहाँसम्म मात्रै हो। अब यहाँबाट सबै हामी हिँडेर जाने। सबजना झर्न लाउनु भयो। हाम्रो बजै
झ्याउ भयो, दुई चलेन।
के यो दिदीले झन्डै यो गाडीले लगाएको नि।
गणेश मामा झर्नु भयो।
त्यो कार्टुन कता गयो?
हराउँदैन, हराउँदैन होइन बाबु, यो कपडाहरू हराउँछ र?
आउँदैन, आउँदैन।
नानीतिर पसेर हिँडाल्नु होला नि।
हुँदैन।
टोपी ल्याएको
फेरि अब आफ्नै काम त हुन्छ।
पसेर जकेट हिँडाएको हराउँदैन, किन हराउने हो?
यो त यहाँ हराएको मैले। स्कुली बच्चाहरू छ, अब सफा हुन्छ।
ज्याकेटहरू त हराउँदैन होला नि कुन्नी।
लाग्यो बच्चा छिरै पुग्यो।
हो र, हाम्रो माथि राखिदिनु नि त नत्र ज्याकेटहरू।
बाजे आउनुभयो।
पर्दैन ज्याकेटहरू त पर्दैन होला।
लाउन।
सामान जति उहाँ छुट्यो नि त।
आम्मा यहाँ त यो खोला हो आथे।
यही खोलाले
ए यहाँ यो बनाउन लाएर रहेछ है।
के खोला भन्छ अरे फुपू यसलाई भने?
यसलाई
घट्टे खोला।
अर्को भन्छ नि।
घट्टे खोला।
यसलाई
के खोला
निर्माण कार्य हुँदैछ भन्ने चाहिँ
घट्टे खोला होइन आजी?
जे हो नि होस् घट्टे राख।
घट्टे खोला खार खार खोला।
खार खोला रे, खार खोला।
अनि यो खोलामा के गर्नु लाग्यो त यहाँ?
पुल।
पुल बनाउन लागेको। खै पुल?
यी बल्ल सुरुवात छ।
ए यो यस्तै हो पुल। खनेर उ गर्न लाग्छ कि।
भाउ है।
हामी चाहिँ ऊ त्यहाँ झरेर अब यो डाँडाभन्दा उता बल्ल गाउँ हो, त्यहाँसम्म हिँडेर जाने। चिनेकै छैन है। अन्त नि म त फर्स्ट टाइम भेट्दैछु। भिरको बाटो लालटिनै बालेर भने जस्तो भयो। आमा खेतहरू कति राम्रो, खेतै खेत। आया कान्छाले कान्छीलाई ल्यायो।
उनीहरूको मामाहरूको खेत
हँ ए ल हेर्नु है बजे बाजु कुन हो तपाईँहरूको खेत चिन्नुहोस् है।
मामाहरूको खेत त्यतै हो।
ल है हो कि होइन, आमाले हचुवाको तालमा भनेको हो कि हो?
होइन,
यता नि थियो कि, यता नि थिएन र दिदी?
हिँड्न म यहाँ।
हो र,
हे भगवान्।
ओ यहाँ शर्मिला यता हेर त, ओ यो घर छ नि,
हजुर हजुर,
गाह्रोमा के हो त्यो बाटोको त्यो तोरी तोरी हालियो भएको।
हो यो मुनि हो त्यो बाटो मुनि के, हो त्यो तोरी
हो त्यो पुऱ्याइदिए यहाँबाट खेत रोपेर
ए यो हो रे।
पानी पानी।
कस्तो एकै नासको कति मिलेको हो त नि, खेत पनि सजाएर राख्ने सिन जस्तो।
राम्रो छ नि, यहाँबाट त्यो चौतरी छ नि त्यहाँसम्म चाहिँ।
यो अहिलेको मामा बा काका मर्दा यहाँबाट लास हाँसमा लगेर गएको, कति आपत पऱ्यो होला।
I know, आपत त यहाँ आफूलाई नि पऱ्यो नि।
तिनवटा झोला भिरेर भन्न
अनि मेरो युट्युब फ्यामिली, यो छ नि गलेमको अघि मैले जुन देखाएँ नि भिर, यति डरलाग्दो भिर, त्यो भिर चाहिँ नि कतिजनाले खन्ने प्रयास गर्नुभयो अरे है, अनि सक्नु भएन अरे के।
फुलफुलको दिदी यस्तो भने जस्तो रहेछ।
लास्टमा चाहिँ नि अकबर से नहीं हुआ, झाँसी की रानी से नहीं हुआ, अनि कौन से हुआ भन्दाखेरि हाम्रो गाउँको सानछोरी माइला मामाको छोरा दिपकले खनेको अरे कि त्यो भिर।
यो फुल त मारेको अनि यस्तो फुलेछ नि।
अनि त्यो चाहिँ उता विदेशमा डोजर चलाएर आएको भएर खन्तेछ अरे। अनि सबै खुसी भएर उसलाई चाहिँ सुनको औँठी लगाइदिएको थियो कि, उसलाई चाहिँ नि सिरपाउ गरेको थियो भनौँ।
माइला के
ओ बा छ नि बजार त बिहा नै रहेछ क्या यहाँ त।
ए
ल हामी चाहिँ नि हाम्रो मामा बाजे घर आइपुग्यौँ। ल ल अहिले फेरि परिचय गरौँ। ल यहाँ चाहिँ नि म सानोमा आएको यो खोला देखेर सम्झेँ। माथिबाट हामीले केही फुट्यो भने सामानहरू यता फालिदिन्थ्यौँ, मैलोहरू यता फालिदिन्थ्यो। यो खोला देखेर सम्झेको कि अहिले मैले कस्तो। आमा आमा गाउँको लसुनै राम्रो, कति राम्रो भएको लसुनहरू। मलाई त यस्तो घरहरू देख्यो भने कस्तो मन कस्तो आनन्द लाग्छ, कस्तो आनन्द के झुपडी।
बकुल्ला
आमा काउलीहरू कति ठुलो हो,
100 वर्ष नागेको होइन र, 100 वर्ष नागेको होइन अस्ति।
नाग्नु त भएन।
कति राम्रो बनाएको छ किसान।
खोइ ए यो हो किसन मामाले बनाउनु भएको घर।
घर बनाएको।
यो चाहिँ नि हाम्रो गौते बजीहरूको गोठ हो, यो गोठ के।
ऊ तिमीहरूको उसको फुपूको घर देखाइ।
खै ए हाम्रो फुपू घर अहिले जानु पर्ला म त।
गरिब फुपूको घर रे, दुइटाकै घर।
ओ त्यो तलको है,
अहिले त ऊ तल बनाएको, पहिला त यहीँ थियो कि।
पहिलाको घर अरे फुपूको ल।
ए पहिले यो हो। ए अहिले त्यो हामी आउँदा त त्यहाँ बस्थ्यो। हामी उता गाउँबाट आउँदाखेरि त हामी यहाँ बसेर पानी सानी खाएर हाम्रो फुपू घर अनि आउँथ्यो नि हाम्रो गरिब फुपूको घर, त्यो घरमा।
पहिलाको त यो अरे गोसरेमा यो अरे।
ए पुरानो घर यो, भत्किए पनि आफ्नो पुरानो घर भनेको पुरानै हो।
यसो किसान भाइको घरतिर जाऊँ न पहिला।
जाऊँ।
माथि जाने हो।
कस्तो हातै खोल्यो
सिर्जना
के जानेको नाम थियो?
शर्मिला
शर्मिला।
शर्मिला खान्छ। खै नानु झेल्ला
आइज
ए लौनुस्
बाजेलाई लग्यो त्यो अन्डा यहाँ सामान हाम्रो सामान त्यही छ, यहाँ तर है।
आउनु यता पहिला।
नबजे।
नानीले
ल भाइ थाक्यो है।
यो
ल किसान मामाले यहाँ घर बनाउनु भएछ भने अब कति राम्रो पप्पीहरू हो। हेलो हेलो यामा, ल्याउ ल्याउ हात ल्याउ, ह्यान्डसेक ह्यान्डसेक, आऊ ह्यान्डसेक। ए भोत्तु र सोत्तु पो रहेछ यहाँ त। यामा ओहो क्या राम्रो घर। ए न यिनीहरूले स्वागत पप्पु। ल छोरा,
यो यहाँ यो काट्ने
ल मामा नमस्ते।
ओ जेठा,
ए परेवाहरू नि रहेछ। ओइ my God, मैले त के गुल्टाइदिएँ।
हेर्नु त बोल्दै बोल्दैन।
काइँ भएको है गाई।
राम्रो बनाएको
हेर्नु।
ल गणेश मामाले राम्रो घर बनाएर बस्नुभएछ।
त्यत्रो चाहिँ कसरी ल्याउनु पर्थ्यो र? हजुर
एउटा पो होइन नि केटा,
गोसारेमा हो भन्ने कोसेली सबैको
सबै आछन् नि
सबैको त्यही हो भने। आमामामा, ओ आमा, यो ढलिदियो कसले हो? ए नढ, कस तपाईँहरूकै पपी हो दुइटै मामा?
ल आउनु जाने माथि, ऊ सबै गयो। ल
ल ल हुन्छ हुन्छ।
ल ल ल।
ए टुन्टे अरू भुन्टे ल बस है। ल अहिले चाहिँ हामी हाम्रो बजेको माइती घर। ए नमस्ते माइजू, नमस्ते नमस्ते माइजूहरू। ए ए ए मेरो औँठी। ए माइजूहरू रहेछ यता। नमस्ते सबैजनालाई। बथेहरू नै आइसक्नु भएको छ। नमस्ते मामा। ए आमा यो घर।
नमस्ते साई, भाग्यमानी भएर निरोगी भएर सबभन्दा।
ल नमस्ते है सबैजनालाई, नमस्ते। भथे नमस्ते, आउनुभयो?
ल नमस्ते बाबा, नमस्ते
नमस्ते
ल आइपुग्नु, नमस्कार
नमस्ते नमस्ते। होइन यता शीतलोमै ठिकै छ। ए हाम्रो बाजेको बत्ती चाहिँ त्यहाँ बाल्न लाएर रहेछ।
एक्लै हो त नि। अब अहिले त्यहाँ निउरिया डाँडा, गोर्खा चौका, मौनचौरा माथि त्यहीँ दाउरा छन्, कोही कोही पनि जाँदैन। हो त नि, अहिले ढाडी भएर हिँड्न सक्नु छैन।
काका
ए हुन्छ।
सम्धीले देख्नै भएको छैन।
केमै व्यस्त मुजी त सम्झिदिनु उठिहाल्यो।
ल काका र बाजे हामीभन्दा फर्स्ट हुनुभएको छ।
मण्डल पहिला मण्डलमा आमाले
हाम्रो बाजेको फोटो देखाउँछु भनेको।
उ त्यो मण्डलमा लाउने के आफूहरूले पनि लाउँछ अनि हामीले लान्छ के। आफूहरूले हालेर सबैले पहिला अनि हामीले
काका हजुर भिडियो होइन ब्लग हो, ब्लग।
आमाले आफूहरूले आमाले आफूहरूले लगाउँछ। म पनि होइन, म साइली बुवाको बुहारी कान्छी। बाबाले
खाएँ कि मैले त।
ओम मणि पेमे। यता चाहिँ खाना पकाउँदै हुनुहुँदो रहेछ। हजुर, खाजा। यहाँ चाहिँ खुकुरी, यहाँ चाहिँ राजमा। पेट पूजा, अब बाजेको पूजा गरेँ त्यता, अनि यता अब पेट पूजा। बुढी बाजे नि आउनुभएको छ। ल खाएँ ल प्रसाद।
खाजा खानु खानु खानु। ए हो त्यो एउटा
हाम्रो माइजू, माइजू एक्सचेन्ज गर्नु पऱ्यो। ल नमस्ते है हाम्रो माइजूलाई।
ए दुइटा हालेर आइज त।
यी निकालिदिनु त।
तेरो त चोखो छ, मेरो त जुठो छ। यो मैले त जुठो गरेको छु।
चोखै हो, म त केही गरेँ छैन।
यो दुइटा त भोक आएन, बाख्रालाई दिउँला।
तपाईँ रोटी हाल्दै हुनुहुन्थ्यो? ल धन्यवाद माइजू, भयो।
भयो, दुइटा भयो हुन्छ। ल धन्यवाद छ। ल बुहारी भएर तातो खान पायो,
अरू होइन पाउँदैन भयो के हो।
अरू भएर निकालेको थिएन, बुहारीले पो निकालेर दिएको यहाँ।
बिचरा हाम्रो आमाको कुरो।
चिसो खायो।
यस्तो फुलेको रोटी खान पायो नि त, अघि त चिसो थियो। ल भाइ रोटी सेलायो तिम्रो। हो त्यो तातो खाने भए तातो माग।
तातो लौ बाबु, उता तातो लिएर एउटा खाने तातो खाएको चल्दैन। आज खाएको
रामचन्द्र भन्छ, भेरे भेरे भन्छ पहिला।
ल यहाँ हामी सबैजना फेरि खाजासाजा खाएर घुम्दै
रङ्गेश्वर भनिन्छ नि।
त्यो जाँठो तिमीभन्दा सानो हो, अहिले त छोराछोरी ठुल्ठुला भइगयो।
हिँडेको हाम्रो दाई, यता बाजेहरू, अनि यता हाम्रो भाइ।
घुमे छोरो रामचन्द्र भाइले
भाइ फर्स्ट टाइम आएको रे आफ्नो घर घुम्न।
घरै छैन अब घर।
हामीले भने बेचेन। ल ठिक छ।
ए हाम्रो गरी फुपूको घरमा त यस्तो कुँडा कुँडी
यहाँ पहिले तिन तले घर थियो अरे बाजु, याद भएन मलाई, मतलब
तिन तले घर थियो
उम्रेर भत्किएर
अलि पहिल्यै
त्यहाँ, एउटा यत्रो सुन्तला रुख थियो।
सुन्तला बुटो लगाएको
क्या माया लाग्दो भएको भाइ
पहिला त अब मुखियाको उस भनेपछि त्यहाँ त अब
तुले बुढाको।
हजुरका बजैहरू जन्मिएका घर यही हुन् होला जस्तो लागिसक्यो।
यो घर। ए
यसमै हो र बजेर जन्मेको,
खोइ त्यो तिन तले घरमा जन्मे, यहाँ जन्मे, ए पुरानो घर त यो हो।
हो कि भन्ने होइन, हुनसक्छ। भोलि बजेलाई यो भिडियो लगेर देखाइसी अनि बजेले भन्नुहुन्छ के हो कसो हो।
बजेले भन्नु
ल हेर्नुहोस्।
तिन तले घरमा जन्मियो होला, उता पछाडि बनाएको उतापट्टि घर पो।
तिन तले घर नै थियो अरे पहिला।
नै। म त
पुरानो भयो नि, यहाँ धेरै यादै जुडेछ भने जस्तो। यहाँबाट कतिवटा छोराछोरी हुर्क्यो है, कता कता पुग्यो अहिले, युके, हङकङ, आछु कोही पोखरा कोही चितवन।
भाइ भरिदियो भने छोराहरू होला नि अब त ठुलो।
जेठो बाजे बाँके बर्दिया गइहाल्नु भयो रहेछ है पहिले है। म त जेठो बाजे थियो भनेर थाहा थिएन।
ऊ त्यहाँ पहिरो गयो नि, ऊ त्यहाँ पारि ऊ त्यो त्यहाँ सबै घर बगाइदिएको क्या।
कता हो?
ऊ त्यहाँ त्यो पहिरो गएर खाल्टो छ नि त्यहाँ, त्यहाँ पहिरो गएर त्यहाँको मान्छे त्यो सुकुम्बासी राजाले उहाँ दिएको बाँके बर्दियामा, अनि त्यसमा चाहिँ मिक्स भएर मान्छे कति गयो गयो।
ए अनि लुन्ठेक कुन हो? ऊ त्यो?
ऊ त्यो नुनठेक
ए यो लुन्ठेक,
उतापट्टिको,
यो गुजुमुचुक्का।
उताको नुनठेक।
अनि यसरी यता बाँके होइन?
यो चाहिँ रूपस्वारा, बाँके
फर्के
ए
रूपस्वारा।
लुन्ठेक चाहिँ त्यहाँ।
ठाउँ अलिक देख्दैन यहाँबाट।
हामी आएको त्यहीँबाट हो।
ए यता आउनुभएको?
ओ दिनेश दाइ, आरामै? अहिले त खोइ दिउँसो भयो, आएको त बिहान,
हामी चाहिँ अहिले रापु गाउँ घुम्दै।
आएको त बिहान त।
कति राम्रो खेतीपाती भएछ
त्यही त, त्यो तपाईँको बाबुले
त्यहाँ नि। मौरी रहेछ क्या हो, मौरी करायो गुनु नु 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 नु।
पहिले पनि हेऱ्यो बाटो हिँड्थ्यो नि बाजे है,
यो बाटो आएर फर्स्टमा हामी थकै मेर्थ्यो क्या हाम्रो फुपू घर यहाँ।
पहिले बाटो हो कि
पानी सानी चिया सिया खाएर अनि बल्ल यता माइततिर जान्थ्यो बजेको।
हाम्रो औ त 100 वर्ष पुग्न लाउनु भयो है बाजु?
पुगिसक्यो।
पुगिसकेर अब बर्थडे गर्ने भन्थे त 100 पुगेको भए त।
अब पैसा त अब
नागरिकतामा पुगिसकेन होला।
नागरिकतामा पुगे होइन होला नि।
नागरिकतामा झन् धेरै भयो।
भयो।
यो घर त पछाडि बनाएको हो नि।
यहाँ हामी आएर बसेर, ए प्रभुनाथ, झारै झार। यो घर त नभत्केछ नि। फेरि यो सानो पिँधीको याद आउँछ कि मलाई।
पछि बनाएको घर पनि अस्ति
पछि भन्दा नि अब म यो त भयो नि धेरै वर्ष, म त यहाँ नआएको 20-22 वर्ष भयो।
यो तारपत्रीको त के छाउनीमा भर्छ।
अनि हाम्रो घर त भत्कियो भनेपछि दाइ गाउँमा होइन, मेरो माइत के। अबि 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 कुँडै कुँडा रहेछ के। ए हाम्रो फुपू, ल हेर्नुहोस् हजुरको घर। ढुङ्गा भनेको अजम्बरी छ, अजम्बरी। ए आमा, यो कुँडोहरू भने यस्तो पलाएको छ कि बिजोक। ल बाई बाई। हाम्रो फुपू औमु कोही पनि नभए पनि, हजुरहरू टेक्न नपाए पनि म टेकेको छु भन्ने जस्तो भयो। ओहो, यता पनि रहेछ घर त, यता पनि रहेछ।
त्यो आफ्नो मोबाइलको निकालेर ल्यापटपमा राख्नु पऱ्यो।
ल
यस्तो यादै गरेन।
नमस्ते।
नमस्ते।
मैले नचिने पनि मेरो भिडियो हेर्ने भ्युवर्सहरूले चिन्नुहुन्छ रापुको हो मेरो बाजे बजे सबैजनाले।
टोकियो रे घर।
यसो हिँड्यो कि कुरो टाँसिहाल्यो है दाइ।
जागिर यहाँ हाम्रो घरमाथि। घरमाथि के छ स्कुल?
हेल्पोस।
यहाँ छ त हेल्पोस।
हाम्रो घरमा छ नि।
यता
कति ठुलो त, ल ट्राई गर त भाइ, तिमी जिम गर्ने मान्छेले नसक्ने।
जिम गर्ने त्यो वेट उठाउने
यो चाहिँ भारीमा बोक्नुपर्छ निधार टाउकोमा।
होइन, त्यो खुट्टा म लाएर भाँची लगाउनु।
जस्ट ट्राई होइन, हामी पनि के कम भाइ। ल जा, हाम्रो भाइलाई नि अनुभव होस् न, गाउँको भारी बोक्दा कस्तो हुँदो रहेछ। चितवनमा ए अलि तल हो कि भारी बोक्ने?
यहाँका कर्म
सकेन बाबा, सकेन। त्यो बञ्चर आसी खस्लो दाइ।
होइन, उठ्न त उठ्छु, राखेर बिस्तारै राख।
ओहो भो जिम ट्रेनरले पनि। ओहो ल जाऊ है अब बोक्र। ए हँसाइदियो भाइले। ए भगवान्, त्यो नबोकिराखेर हो कि नजानेको, तरिका नभएको के?
होइन होइन, ऊ अग्लो भएर बिस्तारै बिस्तारै, ऊ अग्लो भएर नाङ्गो छोटो भएको।
अस्ति अस्ति लु जा। ए आमा, यति सानो मान्छेले यत्रो भारी बोकेर आउनुभएछ,
बाले बोकेको अब यहाँ अब
मसिनो खानु भारी
सक्दो रहेछ भाइ।
सक्न सकिन्छ।
सकिन्छ, मसिनो खानु हल्का खानु।
ब्यालेन्स सक्दैन कि, ब्यालेन्स मिल्दैन।
ल जाऊ जाऊ जाऊ।
नै लोड त
हामी
बाई बाई, टाटा।
अब दिनराति भारी बोकेकोलाई त गाह्रो हुन्छ, अब तपाईँहरू नबोकेकोलाई।
कति छ? 40 केजी छ।
ल के ल्याइछौ कोसेली बिर्नी झोलामा भनेको त्यही हो।
चेलीबेटीले पैसा ल्याइदिन्छ क्या, सबै म होलसेलमा।
शीतल मात्रै रहेछ त, शीतल मात्रै रहेछ त,
शीतल मात्रै शीतल मात्रै
अर्को नरहेछ, अर्को नरहेछ।
त्यहीँ ल्याइदिएछ एकचोटि, त्यहीँ बाँडी चुडी खाने। अब के गर्ने त, फेरि सबैलाई पुगा पुगा ल्याइएन क्या। आया यो तपाईँहरूलाई थाहा
मलाई थाहा छ।
हेलो,
त्यो त के भन्छ अरे त्यसलाई,
तपाईँहरूले गर्दैन अहिले बुढो देउता के?
बुढो त हो
अनि एउटा भाले एउटा पोथी हो कि कसो हो?
होइन।
ल हाम्रो बजे
ल कन्सै प्रेस्योको भान्जा कन्सै प्रेस्यो। यही
बजे ल नमस्ते, ढोके है बजे।
ल ल
हाम्रो कान्छा बाजेको बुढी बजे।
त्यतिखेर हामी आउँदैन कोदो चुट्न गएको कि बोलाइदिन्छु बोलाइदिन्छु अन्त काकाले मलाई, काका र म त सँगै बसेर बस्छ नि।
बत्ती बाल्ने टाइम भयो।
किन हो यस्तो भएको?
यो
नन्दु।
हजुर।
के त हो रे चेलीबेटी?
यो त नि बाल्ने नानी।
यो त बाल न हाम्रो चेलीबेटी।
यति चेलीबेटीको अरे बिचमा बाल्नु नि त, त्यो बिचको ल बाल्नु।
बालम।
हावाले निभाएको छ नि। ए।
मामाले भाउजूले बजे भन्नुभएको नि। हाम्रो मामाजी टोपी चाहिँ गजब छ कि मामाको। फेरि मेरै पछि पछि पो आएछौ। ल ल ल ल ल ल, कसलाई भेटे जस्तो लाग्यो मसँग भेटेर? यताउता गर म थिमाम छ लु जा, म माया गर्दैन तँलाई, जा।
महिनामा
यस्तो मौरीको गुण पनि रहेछ कि यहाँ पुरानो दुईटा कान्छा बाजेको त यस्तो रहेछ, यता चाहिँ नि यस्तो, यता हाम्रो अर्को बाजेकोमा।
पाल्दाखेरि त बजेको माइतमा 2-3 महिनामै पाक्छ भन्छ त बाजेले त। 2-3 महिनामै चढ्छ।
ल यहाँ चाहिँ अहिले हाम्रो बाजेलाई पूजा गरिसकेर खाना दिने काम हुँदैछ। सुराली प्याकम प्याक छ। हे भगवान्, क्या धुवा भएको। ल सुरु गरिहालौँ है। कस्तो गर्ने होला? यस्तै गर्ने है त सुरुमा त।
पहिला चाहिँ यो हो। यो यता उता रहेछ नि त पहिले यो।
ल दिनुहोस्, यति खुलाउनु पर्यो। ओ बाबा, भगायो धुवाले। ओहो नि है बाजे, सास फेर्नै सकेन। ल फेरि बत्ती बालेर फेरि हामी यता फुलबारीतिर हिँड्न लाग्यौँ। फुलबारीतिर यता। यता के रे मा, के
किसन मामाले लागेको
तोरी त पानी हालेको।
खै कहाँ? ए उ यता तल नि राम्रो छ तोरी त।
यो त्यहाँको होला नि।
अहिले चाहिँ हामी फेरि बत्ती बालेर हिँड्यौँ यता। अघि चाहिँ हामी तल गएर आयो बाजे दाई भाइहरूसँग। अहिले चाहिँ नि फेरि हामी सबै ग्रुप माथि हिँड्दैछौँ। कति राम्रो भएको आलुहरू नि।
राम्रो भएको आज त गाउँतिर तोरी
रोपे फल्छ भनेको यही हो, मेहनतको फल।
केरा पनि फलेर हेर्न अस्ति नै यहाँ उस बस्दाखेरि बाजेहरू बुढी अवस्था बोलाउनु आएको कि मैले हात
तपाईँहरू यहाँको बोलाउन?
नमस्ते।
नमस्ते, नमस्कार।
मलाई त यहाँ डाङ्ग्रोले हो कि बाख्राले आज 3 खनको लाग्यो।
बिरामी बज्यूलाई भेट्न आएको।
ए साइली, ठिकै छ।
हेलो छोरी हाजी।
धन्दा मरेर
ल ल हुन्छ।
बाख्रा पछि दौडिँदा त मलाई त झ्याप्पै आँखामा बादल छाइहाल्यो। अनि मैले चन्द्रले बोलाएँ।
हाम्रो लुरी दिदीको कान्छा छोराको श्रीमती, छोरी श्रीमती।
कान्छो सरको शिरमुती शिरमा मुती यो हो नि कान्छी छोरी त यता गन नाति फुपूको नातिनी यता फुपूको
शिरमा मुती नि,
हो नि।
शिरमा मुती रे।
हाम्रो छोरी त त्यस्तै होला रे। खासो कुरो त त्यही हो, शिरमा मुतिनी हो। न त स्वास्नी भन्ने त श्रीमती न त स्वास्नी भन्ने।
यता चाहिँ भैँसी गोठहरू। यो के को रुखहरू हो त भथे? हजुर, घाँस हो? कस्तो त्यो बरपिपलको रुख जस्तै हो है, कस्तो पुरानो रुखहरू रहेछ क्या है यिनीहरू त।
लौसी कस्तो रहेछ है
लप्सी। आमा यो बुटहरू कस्तो राम्रो हो। ओहो नि कस्तो राम्रो। वाउ,
मान्छेहरू एक दिन बाख्रा जाने अनि मान्छे खोजेर टिप्ने
यहाँ त लौसीको रुखहरू रहेछ। कस्तो फलेको त्यो बुटोमा त।
त्यसरी जाऊ।
यहाँ आमामामा
पोहोर हामीले त्यही बुट्टाको झारेको
अझै राम्रोसँग पाकेर हिँड्छ कि क्या हो?
यो रुख ठुलो छ, छेकिएर हो।
जरामा त होला 2-4 किलो त आउँछ माया। पोहोर हामीले टिपेको थियौँ, प्लास्टिक ल्यायो नि।
ए कस्तो जुत्तो फलेछ रहेछ लौसीको बुट्टाहरू। यहाँ
तिमी हेर्न नि त ल आइज त्यो बोर्दा
पानी ट्याङ्की। हामी तिनजना आएछौँ यहाँ, अरू सबै तल बस्नुभयो।
हाम्रो बाजेहरूले चोया काट्ने चौतारी
चौतारी हो। ए बिचरा, ए बाजेहरू भन्दा त मैले हाम्रो बाजेलाई, मेरो बजेको बाबालाई, बाबा हुनुहुन्थ्यो पहिला।
यता आएर खिच्नु न, यता आएर।
त्यो मैले अघि हाम्रो बत्ती बालेको घरको पिँढीमा सुत्नुहुन्थ्यो नि त बाजे, कछाड लाउनुहुन्थ्यो। मैले त्योहरू याद छ मलाई पहिला म सानोमा आउँदाखेरि के कति झर्नु ए भतेले गएर पाकेको खामा त,
ए झटारै छैन कि यो छ राम्रो।
पाकेको त गुलियो गुलियो हुन्छ है।
अमिलो अमिलो गुलियो गुलियो हुन्छ।
यहाँ ग्यात त भएछ क्या। यही ठिक छ, यही ठिक छ अहिले साह्रै।
हो त्यही हो त्यो फ्रेस त्यही हो। अलिक गह्रौँको झटौरो बनाएर हान्ने भने झर्छ क्या बल्ल।
कस्तो भयो पानी आयो मुखबाट खामै त।
त्यो फुत्तीको सुकेको काठले हानेको के को त्यो बत्तारेर कता जान्छ अन्त त्यो।
यो चौतारी
ए के हो त्यस्तो आमामा टक्कर पुग्यो।
हजुर
आँसु भए त म झटौरो बनाएर हानिदिन्थेँ नि, आँसु छैन।
मामा बुटो माथि चढ्छु म पर्खिनु त। मलाई तार्न सक्छु नि त। अँ
ल गीत गाउनु।
ल न
तपाईँले गीत
ए गयो बुढी
झन् माझ मोटो मान्छे अगाडि झन् ठुलो देख्छ।
कस्तो बुद्धि हो तपाईँको।
ल गीत गाइनु।
आऊ न गीत गाउनहरू अगाडि आऊ नानी यता आऊ बहिनी।
अलि अगाडि बढ्ने, अलि अगाडि बढ्नु, अगाडि आइज त गीत गाउनु अगाडि आइज। ल भन त बा, के गीत गाउनु यो पनि खबर
हो त नि।
सम्झना बिर्सना
ला।
झन् झन् बढ्यो तिर्सना साला ला ला।
ए नपुगे नजाऊ नजाऊ नजाऊ
सम्झना बिर्सना साला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला।
यति मात्रै हो।
हो हाम्रो भतेलाई कहिले के को पिर, लौसी झार्नको पिर छ हाम्रो भतेलाई।
है त्यो लौसीको
ल अरू गीत गाउनु अब। ल गुरुङ गीत आउँछ?
ए हाम्रो धनुक नाच अब हामी गीत गाउँछ, यता यता गीत गाउन ताली बजाएर।
लगाऊ। अहिलेको गाउनु के अरे अहिलेको गीत त्यो लान्छौ भने लैजाऊ होइन र, लान्छौ भने गाउँ के, ल लान्छौ भने लैजाऊ हजुर, ल
त्यही हो सम्झना बिर्सना जाने। होइन, सबै जान्छ।
ए लान्छौ भने लैजाऊ।
लान्छौ भने लैजाऊ हजुर तिम्रो साथैमा, ल भने मर्छु म आज।
नत्र
यता
आधा।
भने मर्छु म आज।
यहाँ बस उहाँ गएर है है गर्नु कि अब भयो। खै बजेले गाउनै भएको छैन। अरे च्याट च्याट। रमाइलो, हल्का रमाइलो।
बोकेर गयो बिचरा, खै गाह्रो
ल हाम्रो भथेले चाहिँ नि लप्सी झार्दै हुनुहुन्छ अरे। ओ भाइलाई, ट्रेनर भाइलाई झार्न दिनु पर्यो के? ए झऱ्यो झऱ्यो।
टेर्दै टेर्दैन।
ल अँ ए तपाईँहरूलाई लाग्ला है चोटपटक। ल यहाँ लप्सी झार्न। ल राम्रो थियो त्यो लट्ठी है। अब भथेले केले हुन्न। यो कस्तो पर्दाखेरि लाग्छ, त्यहाँ परिगयो भने लाग्दो रहेछ क्या। ऊ झऱ्यो अलिअलि त। एक झोला लौसी टिपेर आयौँ हामी हातेर म। है सबैले छोडेर गयो यहाँ थिएँ। ल सबैले भात नि खाइसक्यो, अब हामी भात खाने अनि त्यसपछि जाने होला। सुरको धुवाँ अझै उड्दै हो। हाम्रो बाजे यता बास्न सुम्दै होला। मिठो मिठो खानेकुराको बास्ना सुमेर खाँदै हुनुहुन्छ बाजे। यता भैँसी। यहाँ के हामीले हो हेर्नु मैलो अझै फाल्दो रहेछ कि। पहिल्यै गएर हामीले यहाँ मैलो फाल्थ्यो कि, मलाई याद छ नि। एकचोटि पाहुना आउँदा त सिसा गिलास चलाउँथ्यो नि त। अनि बजेले को हामी सबै आएको 5-6 वटा सिसा गिलास लिएर म भाँडा धुन बसेको जुठेल्लामा कुखुरा उडेर आएर भाँडा जति फुटालिदिएर गिलास त 2-3 फुटालिदिएर म डराएर के बच्चामा त डर लाग्यो, बजेले मलाई गाली गर्छ होला भने पछि त्यो फुटेकोलाई यहीँ ल्याएर फालेको। ल आइयो। ल हामी आएर नि खाना खान लायौँ। खायौँ ल। ए हाम्रो ठकुरी मामाले टिप्नु भएको दाउरा कति ठुल्ठुलो भारी टिप्नु भएको बिचरा हाम्रो मामाले। आमा नि हेर्नु त, ए प्रभुनाथ कति धेरै दाउरा टिप्नु भएको हाम्रो मामाले हेर्नु त। ल मामा आउनुभयो फेरि बिस्तारै बिस्तारै।
फोटो खिचेर फेरि खिचेको छैन खिच।
नमस्ते बाजु। ल हुन्छ। ल अब हामी खानासाना नि खाइसक्यो, अब हामी जाने बेला हुन हुन लाग्यो। क्या निदाउनु भएको थियो बिचरा, उठाइदिनु भयो।
एक घन्टा त्यो खाली भएर गएर सुत्यो हुन्थ्यो कि साली मात्रै सालीले घर हाम्रो भिना कहाँ गएछन् भनेर यहाँ घर नि हेर्न आएन,
खाली घर गएर सुत्ने थियो।
जसले पेट भर्छ त्यसले पैसा दिन्छ, पेट भरिन्छ भोट चाहिन्छ नि पैसा दिइहाल्छ।
मलाई त फेरि लिगै म बिन
जीवरको त अब
नभए जीवन बस्न
ल छेल्ने यार हौ, यहीँ खम्दै लम। पहिला आएको मान्छे पहिल्यै जानु पर्यो, हामी पछि आएको पछि जानु पर्यो।
खोइ कता हो बाटो? यतै हो।
कान्छालाई लानु, कान्छा त सोचेर छुने क्या।
ल माइजू बाई बाई, ल राम्रोसँग जानु होला, बाई बाई।
जाने भनेको के रे?
के मोबाइलले धोका दियो, लाइन गएर आज यहाँ लाइनै आएन, फेरि नेक्स्ट टाइम आउँदा आउँछ।
फेरि अर्को यस्तै
जान्छ र नि हाजी कहाँ बस्छ रे के?
को? ए अँ ल ल बाई बाई। सबैजना हिँड्न सुरु। ल काका पनि हिँड्नुभयो।
जाम जाम।
Time to time.
अब हामी घट्दै गरेपछि पनि मान्छे अतिथि गर्छ कि अनि बल्ल जान्छ ल।
ल मामा बाई बाई। घरको मामा नि हिँड्नुभयो, गुरुहरूलाई लिएर जाने रे मामा चाहिँ।
नम्बर दिन्छ नि त्यो।
ल यहाँ आइजु। ल ल ल।
ल बच्चे गएँ है। ल सबैजनालाई बाई बाई।
भाइ गयो ल।
ल मामा बाई बाई सबैजनालाई बाई बाई। माइजू बाई बाई, बाई बाई माइजू। हजुर कोसेली छिगु।
ल धन्यवाद
ल बाई बाई। मेरो बाबाको मामा घर, मेरो के घर, मेरो पनि मामा घर है, मामा बाजे घर। ल बाई बाई, बाई बाई गलेम रापु। अब हामी टाप यसरी खसेर हिँड्नु। यता मामालाई त भन्नै बिर्सिरहेको। ए छोटु अरू मोटु हेर्नु कति धेरै कुकुर पाल्नु भएको यहाँ मामाले।
के भयो रे?
मामा बाई बाई, बाई बाई।
एक दुई बजेला।
ल बाछा है पप्पुहरू छुटेर। ल माइजू गएँ है, बाई बाई, बाई बाई माइजू। माइजू पोखरामा हुनुहुन्थ्यो, अहिले गाउँमा आएर बस्नुभएको छ मामा माइजू। हामीलाई नि रमाइलो भयो। हुन्छ ल ल आउँछु नि, अब राम्रो नराम्रो काममै हो, भेट्नु नि। ल सबैजनालाई बाई बाई। ल
बाई बाई गरेर ल।
म पहिला हाम्रो ताइकाजी मामाहरूसँग भैली खेल्दै नि हिँडेछु कि कता कता हो। यता बाहुन गाउँतिर के कुन गाउँमा खेले, यो डाँडातिरै होला सायद। हजुर खै हाम्रो भतेको ससुराली।
उ त्यो टाउको छेउ घुमाउने घर छ नि, देख यो सिधा टाउको छेउ घुमाउने घर क्या, ऊ त्यो भन्दा यतापट्टि घुमाउने घर है, त्यो करम नि मामा घर हो।
हजुर यो घर भन्नुभएको होइन है?
त्योभन्दा यतापट्टि हो।
हेरियो यो
हेरियो के यो त्यो झुप्रो भन्दा यता।
अब यहाँ जाने इच्छा चाहिँ नि योपालि पुरा भएन, यो घुमाउने घरमा।
त्यो घुमाउने घर है करम नि त्यो मामा घर आएको थियो नि।
ल मेरो जुमले यहाँसम्म तान्यो। ल अब चाहिँ हाम्रो गलेम रापुलाई बाई बाई। के है, ल बाई बाई गलेम रापु, लट्स अफ लभ। मेरो बुढो मामाली गाउँमा, मेरो बाबाको मामाली गाउँ। ल बाई बाई रापु भन्नु सबैजनाले।
बाई बाई रापु।
हाम्रो बाजु धरी हिँड्नु भएको छ। बाजु
91 वर्षको बाजु।
बाजु 91 वर्षको हुनुभयो। आमा हाम्रो आँसे बाजु। ल हामीलाई त हिँड्न धौधौ भएछ, झन् बाजुलाई त बिचरा।
अब आयो अलिकति उहाँ खोलानिर अलिकति गाह्रो छ, यहाँ त आउनै
91 वर्षको बाजे बिचरा।
होइन, बोके नि हुन्छ, च्यापा बोके नि हुन्छ।
बाजु बोकम बोकम।
ल के भन्नु, के भन्नुहोस् न। आज कहाँ आएको रे हामी?
रापु।
ए रापु हो। रापुबाट हामी आज अहिले फर्किँदै हो।
हो,
ए अब कहाँ आइपुग्छ त नि स्कुलमा?
स्कुलमा आउनु लागेको।
के खानुभएको थियो? लङ्का फुल सुकमेल।
त्यो ढुङ्गाहरू त्यो बाटोमा नतेसाएको भए ठिकै हुन्छ।
रमाइलो भयो बाजु।
बाबालाई देखाइदियो हाम्रो के अरे शर्मिला भान्जीले, शर्मिला गुरुङ छ है त्यहाँ, सब्सक्राइब गरेर
शर्मिला जिआरजी 19।
युट्युब।
ल अघि हामीले मैले यो खोलाको खिचेको थिएन। ल कल ल ल ल ल ल खोला बगेछ। बिचरा हाम्रो बाजुलाई गाह्रो भयो नि।
बाजेलाई बोक्नु पानी फर्काइदेऊ, पानी फर्काइदेऊ।
ल हाम्रो बाजेहरू चाहिँ नि अब जिपमा जाने र हामी चाहिँ बसमा, होइन बाजु?
अलिक राम्रो देखेन, फेरि कोही कोहीले चिन्छ कि तै पनि नमस्कार गर्छ चिन्यो भने।
मैले त बाख्रालाई घाँस लिएर आएको हो, बुढो बाख्रालाई।
बाजुले। हाम्रो लाफिन बुद्ध हाम्रो बाजे। ल जानु, जिप जानु लागिसक्यो।
बाजे चढ्दैछ।
के प्रभु गर्मी भयो। दाइहरू अघि नै आउनुभएको? ल अब मोबाइलमा चार्ज सिद्धियो बाजु, लाइन पनि आएन रापु गाउँमा नि हाम्रो गाउँमा जस्तै रहेछ के।
लाइन आएन?
अह केही हुन लाग्यो भने लाइनै गइजा नि,
ए
लाइनै आएन नि। अब यहाँ मेरो त 20% छ, त्यो 20%ले अब कति धान्छ धान्छ।
त्यसो भए अब थन्का अलग्ग थन्काएर लान पर्यो।
पावर ब्याङ्क नि ल्याइएन। ल ल जानु।
तिम्रो आमाहरू त कहाँ गएको थियो त?
कहाँ गएको थियो र
तिम्रो आमाहरू त कहाँ भिडियोमा के के खिचेको देखेको थिएँ मैले अनि।
बाजे? त बसमा जानुहुन्छ अरे काका। ल हामी अहिले सबैजना बसमा चढेर यो गलेमको भिड भिड हिँड्दैछौँ। अब मोबाइल पनि डेट एक्सपायर हुन लाग्यो, चार्जै छैन, अब स्विच अफ हुन्छ मोबाइल, त्यही भएर यो लास्ट भिडियो लिइहालेको साथीहरू। मोबाइलमा चार्ज नहुने, हामी यस्तो राम्रो राम्रो ठाउँमा आउने। अब यहाँ त फेरि यस्तो यता गयो भने नि कहाँ पुग्छ है।
भिरको डिलमा।
यस्तो डरलाग्दो भिड, भिडमा नजाऊ कसले तान्छ र भनेको त यहाँ हो कि। उहाँ गएर गर्ने मायालुको हङकङको चिन्ह। ओ यहाँ झन्डामा। ओहो नि यस्तो ठाउँ। ए आमा कस्तो राम्रो ठाउँ हो। आमामामा यस्तो डरलाग्दो भिड। आमामामा। ए यहाँ बोइज पार्टी हो। ल ल
पछाडि बसेर ऐसा तैसा गर्नु पर्यो यहाँ।
बाई बाई पहाड। ल साथीहरू, अहिले चाहिँ हामी रापु गाउँ घुमेर पनि आइसक्यौँ। मेरो छोरो, हेलो सम्यक दादा। अनि हामी अहिले घरमा, हाम्रो बजै, अनि यहाँ छु म। अनि सधैँ मेरो युके बाजे बजैले मेरो भिडियो हेर्नुहुन्छ नि त बेस गरी। अनि आज चाहिँ म हजुरहरूको घरमै, हजुरहरूको गाउँमा गएर पुरा भिडियो खिचेर ल्याएको छु। बाजु बजै मामा हाजीहरू सबैजनाले हेर्नुहोला अनि लाइक कमेन्ट गर्न नबिर्सनु होला। मेरो भिडियो मन पऱ्यो भने सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने है त। ल bye bye, good night, have a sweet dream सबै, बाई बाई। हाम्रो माइजूको भ्लग हेर्दैछौँ हामी।